यसै गरी हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट तपाईँहरूलाई यो दृश्य छायाङ्कन गरिरहेका छौँ र यहाँ आज पनि एकजनाको दुःखद निधन भएको छ र यसै गरी उहाँको शव व्यवस्थापनको लागि नेपाल आर्मीको टोली यति बेला जुटिरहेको दृश्य देखाइरहेका छौँ। र यसै गरी हामी देख्न सक्छौँ नेपाल आर्मीको टोली शव व्यवस्थापन गर्नको लागि अगाडि बढिसकेको छ। त्यही हो र स्पेसल्ली यो भिडियो हामीले भन्नुपर्दा उहाँको आफन्ती उहाँहरूको लागि यही भिडियो हुनेछ। न यहाँ कोही मलामी जान मिल्ने अवस्था, न कोही आफन्ती जान मिल्ने, एकदम दुःखद क्षणमा छौँ दर्शकवृन्द हामी यति बेला। र नेपाल आर्मी यति बेला यो तयारी गरिरहेको छ शव व्यवस्थापनको लागि र केही क्षणमा पोखरा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट उहाँको शव मजुवामा लगी। दर्शक यसै गरी पुतली बजार नगरपालिका स्याङ्जाका एकजना 85 वर्षीय पुरुषको निधन भएसँगै उहाँको शव व्यवस्थापनमा नेपाल आर्मी जुटिरहेको दृश्य देखाइरहेका छौँ र यति बेला उहाँहरू आफ्नो पिपी सहितको तयारी पुरा गरिसक्नु भएको छ र अब उहाँहरू यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको यो आइसोलेसन वार्डतर्फ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ र यो दृश्य देखाइरहेका छौँ। र यसै गरी नेपाल आर्मीको टोली शव निकाल्नको लागि भित्र प्रवेश गर्दै गरेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेका छौँ र नेपाल आर्मीको टोली उहाँको शव निकाल्नको लागि भित्र प्रवेश गर्दैछ भने यो सेतो भ्यान जुन तपाईँहरूले देखिरहनु भएको छ यसमा उक्त व्यक्तिको शव राखिनेछ। त्यसै गरी यतापट्टि यो एम्बुलेन्स देखिरहनु भएको छ, एम्बुलेन्समा भने उहाँ नेपाल आर्मीको टोलीलाई राखिनेछ र यसै गरी उहाँहरू यति बेला शव व्यवस्थापन गर्नको लागि हस्पिटलको यो आइसोलेसन वार्डबाट शव निकाल्न भित्र प्रवेश गर्दै हुनुहुन्छ र शव निकाल्नुभन्दा अगाडि यो जीपको यो जुन पछाडिको यो पाल रहेको छ यसलाई निकालेर सेनिटाइज गरेर उहाँहरू पूर्ण रूपमा सुरक्षित हुने वातावरण मिलाउँदै बिस्तारै एकजना अगाडि बढिरहनु भएको छ। र स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का 85 वर्षीय पुरुषको आज बिहान 6:32 निधन भएको थियो र यसै गरी उहाँ यस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु हुने दशौं सङ्क्रमित व्यक्ति हुनुहुन्छ र यसै गरी नेपाल आर्मीको टोली शव निकाल्नका लागि आइसोलेसन वार्डभित्र प्रवेश गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र उहाँहरू यो सेनिटाइज गरेर भित्र प्रवेश गर्दै हुनुहुन्छ। र यो हातमा तपाईँहरूले देख्नुभएको छ यो शव राख्नको लागि प्रयोग गरिनेछ र त्यसै गरी पछाडिपट्टिको टोलीको हातमा तपाईँहरूले देख्नुभएको छ यो चाहिँ कपडा रहेको छ। र यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्की पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराभित्र शव निकाल्नको लागि नेपाल आर्मीको टोली प्रवेश गरिसकेको छ। र दर्शकवृन्द यतापट्टि तपाईँहरूलाई देखाउन चाहेँ यो गाडीमा शव राखिनेछ। त्यसै गरी शव व्यवस्थापनको लागि खटिने नेपाल आर्मीका दाजुभाइहरूलाई यस एम्बुलेन्समा राखिनेछ। यसै गरी एम्बुलेन्सका चालक पनि आफूलाई पूर्ण रूपमा सेफ्टी हुने गरी पिपी लगाउने काम भइरहेको छ। यसै गरी नेपाल आर्मीको टोली यहाँ यति बेला सल्लाह गरिरहनु भएको छ। अब केही क्षणमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट उहाँको शव व्यवस्थापनको लागि लगिँदैछ।
यो आइसोलेसन वार्डमा तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। 2077 साल भदौ 24 गते कोभिड-19 सङ्क्रमण भई उपचारको क्रममा आइसियुमा भर्ना हुनुभएको थियो उहाँ र उहाँको उपचारको क्रममा आज बिहान 6:32 बजे मृत्यु भएको हो र उहाँ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 1 निवासी 85 वर्षीय पुरुष हुनुहुन्थ्यो र दुःखद क्षणमा छौँ। तपाईँहरूलाई हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट यो दृश्य देखाइरहेका छौँ र नेपाल आर्मीको टोली यति बेला यो शव व्यवस्थापनको लागि तयारी गरिरहेको छ भने विशेष शव व्यवस्थापन गर्ने टोली आइसोलेसन वार्डभित्र गइसकेको छ र अन्तिम समय हेर्नुहोला, हामी तपाईँहरूलाई यो शव व्यवस्थापनको दृश्य देखाउने नै छौँ। यसै गरी एम्बुलेन्सका चालकले पनि यति बेला डबल पन्जा, पिपी, त्यसै गरी डबल मास्क लगाई आफू पूर्ण रूपमा सेफ्टी भइरहनु भएको छ र अबको केही क्षणमा यहाँबाट शव मजुवातर्फ लगिनेछ शव व्यवस्थापनको लागि। पुरुषको यो शव व्यवस्थापनको दृश्य देखाइरहेका छौँ र नेपाल आर्मीको टोलीले शव व्यवस्थापनको लागि अगाडि बढिरहेको छ र यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र अब यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट शवलाई मजुवातर्फ अगाडि बढाइनेछ र तपाईँहरूलाई हामी मजुवासम्मको दृश्य देखाउनेछौँ, कृपया अन्तिमसम्म हेर्नुहोला। 85।
त्यो उसको नम्बर ल।
सर, अहिलेको बिरामीको नम्बर दिनु पऱ्यो।
यो मलाई नमुछ्नुहोस् है सर, म यो 30,771।
तपाईँको
म यति मात्र हो कि सुधार होस् भन्ने पक्षको हो क्या, तिनी नानीहरूले दुःख पायो भन्नेको हुँदै होइन।
नाम आउनु, नामै आउनु।
म यो यति राज्यले यत्रो खर्च गर्दाखेरि चाहिने ठाउँमा खर्च छैन, नचाहिने ठाउँमा खर्च छ होइन।
यो विषयलाई काममै बुझाउनु पर्छ।
त्यसलाई निकासा लाएर छोड्नुहोस् क्या, यो त अनि बल्ल ओरिजिनल पत्रकार। त्यसलाई छुनुहोस्, छोएपछि नछोड्नुहोस्,
राइट भन्नुभयो। छोड्ने कुरो हुन्न।
फलो गरिदिनुहोस्। हो, बिहानै 6 बजे यहाँ।
के छ सर?
के हो?
प्रतिष्ठानले भनिएको छ। सँगसँगै बेहोरा समेत अन्तिम छ भनेर यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पत्र। बजार नगरपालिका वडा नम्बर 1 निवासी एकजना पुरुष जसको अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्रमा 2077 साल भाद्र 24 गते प्रतिष्ठान परिवार कोभिड-19 पोजिटिभ भई आज मृत्यु हुने उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गरिन्छ भनेर यहाँबाट आएको छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 13 भाजुवाटोली 7बाट तपाईँहरूलाई यो सङ्केत सङ्केत दिएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो आर्मी पुल हो, जसले आज यही ठाउँमा दसौँ पटक 10वटा शव यहाँ व्यवस्थापन गरिसकेको छ भने एउटा चाहिँ पोखरा मजिस्ट्रेट गरेको थियो। त्यति बेला हामी यो ठाउँबाट तपाईँलाई यो दृश्य सङ्केत गरिरहेका छौँ। आर्मीको टोलीले यसलाई पूर्ण सतर्कता अप्नाएर यो ठाउँमा अन्त्येष्टिका लागि ल्याइसकेको छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ पूर्ण सतर्कताका साथ यहाँबाट यो शवलाई व्यवस्थापन गर्नको लागि
यता हेरेर गर्ने हो न त।
पोखरा उपचार आज अन्तिम संस्कारका लागि हामी यहाँबाट तपाईँलाई बेला नेपाल आर्मीको साइडमा परिवारको शव
अब नखिच, कपडा छैन, कपडा खोला।
त्यस्तै यसै गरी हामी पोखराको मध्यमा रहेका छौँ र स्याङ्जा जिल्ला पुतली बजार महानगरपालिका वडा नम्बर 7का 85 वर्षीय पुरुषको दुःखद निधन भएको थियो र उहाँले बिहान 6 बजे भएको प्रतिष्ठान परिवारमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको थियो र उहाँको यो शव व्यवस्थापनको दृश्य